आफै सोच्नु न, आफ्नो प्राणभन्दा बढी माया गरेको मान्छेलाई एकाएक किडनी फेल भन्ने सुन्दाखेरि मलाई कस्तो भयो होला।
फर्स्ट टाइम कि त्यति बेला मेरो बिहा पनि भएको थिएन, गालामै झापड हानेको मलाई याद छ। मलाई यति धेरै माया गर्ने होइन, मेरो दुइटै किडनी फेल छ भन्दा पनि होइन, डक्टरसँग कन्सल्ट गरेर म एउटा किडनी दिन्छु, तिमीलाई बचाउँछु, यतिसम्म माया गरेको मान्छेले क्या एक केही नबनेर बिना रिजन होइन मबाट टाढा हुँदा मलाई कस्तो भयो होला कि साथीहरू।
एक दिन उसले उसको एउटा बेस्ट फ्रेन्ड थियो क्या, अनि उसँग चाहिँ समोसा एउटै प्लेटमा खाएको। त्यो कुरा मैले सुनेपछि म सिधै उसलाई केही नभन्दा धनगढी गएर भेटेँ कि काठमाडौँबाट।
केटा साथी हुन्छ न,
मैले यति सङ्घर्ष गरेँ नि होइन, उसलाई मैले आफ्नो किडनी दिएर हुन्छ कि कसरी हुन्छ मैले बचाउन खोजेँ होइन। योभन्दा पछाडिको भाग चाहिँ हामीले अपलोड गरिसकेका छौँ, हजुरहरूलाई हेर्न मन लाग्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, हेर्नु होला है त।
माया गरिदिनु होला सबैले। हस्,
हेलो गाइज, नमस्ते and welcome back to our YouTube channel with new video. आज पनि सदा चाहिँ नयाँ एउटा भिडियो लिएर आइसकेका छौँ हजुरहरूको रिक्वेस्टमा। अस्ति हामीले पार्ट 1 our love story भनेर बनाएको थियौँ भने आज चाहिँ हामी बनाउँदैछौँ के बुढी, हाम्रो लभ स्टोरीको पार्ट 2 है।
पार्ट 2।
अस्ति चाहिँ हामीले खासमा पार्ट 2 भनेको थियौँ, आज चाहिँ हामी पार्ट 1 भन्दैछौँ होइन। कस्तो भन्ने चाहिँ अब हाम्रो चाहिँ कहाँदेखि चाहिँ लभ परेको थियो, उनी र म कहाँदेखि चाहिँ भेटेका थियौँ होइन, अनि कहाँदेखि चाहिँ हामी लैला मजनु जस्तो भएको थियो भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हामी छलफल गर्छौँ, बहस गर्छौँ बुढाबुढी होइन।
अनि आज हाम्रो पुरी पाक्दैछ।
अनि
आज चाहिँ हाम्रो सोमबारको सबैले व्रत राख्नु भएको होला, मेरो पनि व्रत हुन्थ्यो, आज अलिक सन्चो भइरहेछ।
आज चाहिँ हामी पुरी तरकारी एन्ड दही मिठो मिठो बनाएर खाँदैछौँ, हजुरहरूलाई मिठा मिठा कुरा गर्दै हाम्रो लभ कसरी पऱ्यो भन्ने सुनाउँदै होइन। आज चाहिँ खासमा साउनको पहिलो व्रत हो, तर उनको चाहिँ अब त्यो मिन्स भएर यताउता भएर व्रत बस्न त मिलेन होइन, त्यही पनि अब उपवास चाहिँ बस्ने, माछा मासु नखाने होइन,
उपवास चाहिँ सधैँ बसिराखेको हुनाले चाहिँ टुटाउनु हुन्न, अनि त्यही भएर चाहिँ पूजापाठ गर्न नमिले पनि यो भगवान्को लागि चाहिँ आज चाहिँ हो।
माछा मासु पनि नखाने नि त, लसुन प्याज पनि नखाने नि त।
माछा मासु त म साउनभर नै खाँदिनँ।
किन बुढी यस्तो गरेको, राम्रो बुढा पाओस् भनेर?
अब अर्को बुढा राम्रो पाएको छ।
जा
हजुर त यस्तै भइहाल्छ, झगडा गर्ने,
के भएर म झगडा त बुढाबुढीको कोही भइहाल्छ नि,
त्यही भएर अब अर्को जुनीमा चाहिँ राम्रो।
झगडा गर्नु मात्र होइन कि माया पनि गर्नुपर्छ। यो यस्तो ट्याटु हानेको छ बुढीको, यहाँ रे यहाँ तिम्रो ट्याटु
मजाक गरेको है, मैले मजाक गरेँ हो, मजाक। यो पिठो गिलो भइसक्यो रहेछ कि अघि
छातीमा दिल पे राख के घुम्ता हूँ मैं इधर उधर डल्ली गल्ली गल्ली जस्तै हो कि। आज चाहिँ हामी हाम्रो लभ स्टोरी होइन, हामी कहाँ भेटेका थियौँ, हामी कसरी चाहिँ हाम्रो भेट भएको थियो भन्ने कुराहरू हजुरहरूलाई सेयर गर्दैछौँ। यो नभन्नु होला कि कहाँ यस्तो हुन्छ फिल्मी स्टाइल जस्तो नभन्नु होला होइन, हाम्रो लभ स्टोरी त्यस्तो नै छ एकदमै। अहिले आफूलाई सम्झिँदा पनि कस्तो इन्ट्रेस्टिङ जस्तो लाग्छ होइन,
आफूलाई सम्झिँदा नि कहिलेकाहीँ एकान्तमा हाँसो उठ्छ क्या, त्यतिसम्म छ है हाम्रो।
कस्तो रमाइलो, कति इन्ट्रेस्टिङ छ होइन। अब हजुरहरूलाई त्यो ए फेक भन्ने नभन्नु होला, कतिपयले त थाहा पाइसक्नु भएको छ, पहिला इन्टरभ्यू यताउता हेरेर पनि धेरैले थाहा पाइसक्नु भएको छ।
यहाँ पुरी पनि पाक्दै,
पुरी सँगसँगै हामी पुरी फुरे जस्तै हामी पनि विवाहमा कसरी फुरेका थियौँ लभबाट भन्ने कुरा हो क्या बुढी।
आज पिठो त्यही तेल नतातेर होला कस्तो भयो क्या पुरी,
तेल तातेन नि,
होइन यो ऊ भयो फुरेन किन भन्दा नि यो गिलो भयो क्या धेरै पिठो।
तल यस्तो छिरेन क्या, गिलो भएर। अनि खासमा चाहिँ तिमीलाई मैले कहाँ भेटेको थिएँ भन त, याद छ तिमीलाई?
थाहा छ कलेजमा।
कहाँ छ? कलेजमा होइन। हाम्रो चाहिँ खासमा यस्तो भयो होइन, हामी चाहिँ ठ्याक्क एसएलसी पास गरेपछि कस्तो तिम्रो मेरो कोइन्सिडेन्ट कस्तो भयो थाहा छ? ठ्याक्कै एसएलसी पास गरेँ होइन, मैले एचए पढ्छु भनेको थिएँ, अनि एचए पढ्छु भनेर मैले नि घरमा सब प्रिपरेसन गरेको थिएँ एचएको होइन। अनि तिमीले पनि के भन्छ स्टाफ नर्स पढ्छु भनेर रहेछौ होइन।
स्टाफ नर्सको
त्यो त हामीलाई थाहा थिएन त्यतिखेर, हामी त भेटै भएको थिएन नि त, भर्खर एसएलसी दिएको थियौँ। अनि त्यसपछि मैले पनि एचएको लागि भनेर पुरै प्रिपरेसन गरेँ होइन।
त्यति बेला हाम्रो भेट भएको थिएन।
ठ्याक्क मेरो नि इन्ट्रान्स छुट्यो, अनि तिम्रो नि इन्ट्रान्स छुट्यो।
मेरो त हजुरआमा बितेर मैले दिन पाइनँ, अर्को वर्ष आउने भइसिँदै अनि अब एक वर्ष वेस्ट हुन्छ भनेर ड्याडीले चाहिँ ल कलेज गर्दै गर अनि यता आफ्नो क्वालिफिकेसन पनि बढ्दै गर्छ, नर्सिङ पनि पढ्ने भनिसकेको थियो क्या।
त्यो इन्ट्रान्स छुट्यो नि त। अनि
अनि पछि त
ठ्याक्कै जे भए पनि कोइन्सिडेन्स हेर न, तिम्रो मेरो जसरी नै भेट हुनु थियो क्या। तिमीले स्टाफ नर्स पढिरहेको, तिम्रो इन्ट्रान्स छुट्नु, म एचएको लागि तयारी गरिरहेको, हेल्थ एसिस्टेन्टको लागि तयारी गरिरहेको, मेरो इन्ट्रान्स छुट्नु, ठ्याक्क तिमी पनि कैलाली मल्टिपल क्याम्पसमा +2 पढ्न जानु, म पनि ल ठिकै छ एचए छुटिहाल्यो, अब 2 वर्ष के वेस्ट गर्नु, अब इन्टर गर्छु भनेर म केएमसी पढ्न जानु, को इन्सिडेन्ट हो कि होइन भन न।
लास्ट के लाइफमा
अनि त्यसपछि ठ्याक्क म होइन धेरै भइसक्यो, तिमी अलिक पछि आऊ क्या, धेरै लगभग दसैँतिर आऊ नि त, म त अगाडि गइसकेको थिएँ केएमसी कैलाली, त्यहाँ कैलाली मल्टिपल क्याम्पस होइन, म यस्तै गइरहेको थिएँ है, तिमीलाई देखेँ कि, अनि ठ्याक्कै यस्तरी देखेँ होइन, झसङ्ग भयो कि तिमीलाई देखेर है, कस्तो हुन्छ नि एउटा छुट्टै औरा टाइपको हुन्छ नि, पहिलादेखि नै कनेक्सन के त्यो हुन्छ नि बुढाबुढीको, म त बुढाबुढी त नभनौँ, तिमीलाई देख्ने बित्तिकै कस्तो अर्कै फिल हुने के।
भयो ए आज पुरी बिग्रिरहेको कि मेरो परेन।
पहिलो कुरा त तिम्रो मेरो त्यो हुन्छ नि भेट हुनुभन्दा अगाडि पनि कस्तो कनेक्टेड कनेक्टेड गराउन खोजेको थियो नि त। त्यसपछि झन् कनेक्ट भइसकेपछि त ल भनौँ न यत्रो धेरै स्टुडेन्ट थियो त्यहाँ, लगभग एउटा वर्षमा कम्तीमा पनि 14-15 हजार स्टुडेन्ट त्यहाँबाट पास आउट हुन्छन् होइन।
सबै
त्यति स्टुडेन्टमा तिमी नै मेरो आँखा अगाडि आउनु, तिमी नै मेरो अगाडि हुनु भनेको चाहिँ तिम्रो मेरो जन्म हुनुभन्दा अगाडि नै यो यिनीहरू चाहिँ फिक्स भइसकेको थियो क्या खासमा होइन।
फिक्स भइसकेको थियो
ठ्याक्क तिमी देख्यो क्या मैले, अनि यस्तो तिमी त्यतिखेर लुक्स पनि कस्तो बवाल लाग्थ्यो क्या होइन, मतलब सुरुमा देख्दाखेरि भने नि त,
त्यतिखेर, अहिले चाहिँ लाग्दैन। त्यतिखेर अरे अहिले उही त्यही फेस हो, थाहा छ मलाई।
अहिले पनि लाग्छ कि ल
भ्यालुलेस यस्तै हो साथीहरू होइन। कस्तो कि अब हुन्छ नि त, कुनै पनि वस्तु मान्छेको त्यति बेलासम्म मात्र भ्यालु हुन्छ कि जति बेलासम्म त्यसको आवश्यकता हुन्छ।
कुरा हेर न, त्यस्तो होइन कि फर्स्ट देख्दाखेरि के तिम्रो त्यो आँखा, कपाल, तिम्रो ड्रेस हुन्छ नि त, स्कुल ड्रेसमा पनि कलेजको ड्रेसमा यस्तो राम्रो, कस्तो लाग्थ्यो नि, छुट्टै लाग्ने कि अरू सब केटीहरू एक साइड जस्तो लाग्ने होइन, तिमीलाई चाहिँ छुट्टै लाग्ने क्या मलाई होइन। तर तिमीले चाहिँ थाहा पाएको थिएनौ क्या, म लगभग तिमीले एक महिना 2 महिना जति तिमीले थाहै पाएको थिएनौ, म तिम्रो फलो गरिरहेको थिएँ कि पिछा गरिरहेको थिएँ।
मलाई थाहा थिएन
अनि एक दिन चाहिँ धेरै भइसकेको थियो क्या, तिम्रो डी ब्लक थियो, हाम्रो सी ब्लक थियो नि त, अनि ब्लक पनि टाढा टाढा थियो। अनि त्यसपछि मैले तिमी नोटिसै गरेको थिएनौ, अनि पछि तिमीलाई थाहै थिएन, तर म बिस्तारै बिस्तारै हुन्छ नि फलो गरिरहेको थिएँ। अनि एक दिन चाहिँ तिमी हामी साथीहरू यस्तै बसेको थियौँ, अलिकति म त हावा थिएँ नि त त्यतिखेर, ए जिस्किदिने बोलिदिने गर्थेँ नि त। अनि साथीहरू बसिरहेको थिएँ होइन, अनि ठ्याक्क तिमी यस्तै पास भयो क्या क्यान्टिनबाट होइन, तिमी पास भएपछि अनि
त्यो त ठिकै छ, पुरी राम्रो भएन यार बुढो।
हावा कुरा नगर न, यहाँ लभ स्टोरी भनिरहेको छु मेरो अडियन्सलाई यार, तिमी त्यो पुरी सुरीको कुरा नगर न।
होइन कि त्यो फुलेन भनेर कि यो तातेर बढी भयो कि के भयो, पुरै फुलेन।
तातेर बढ्यो होइन, यो पिठो अलिकति राम्रोसँग मिच्छेन, त्यही भएर त्यो अलिकति छोड्यो।
होइन ल ल
अनि हेर तिमी ठ्याक्कै यस्तरी पास भयो नि, अनि पास भएपछि मैले यस्तो भने, हामी केटाहरू त जो पनि जिस्काइराख्ने त, केटी देख्ने बित्तिकै जिस्काइहाल्ने।
जिस्किन्थ्यो। म त कति गाली गर्थेँ, फेरि म कसैसँग बोल्दैन थिएँ है।
अनि पछि मैले यस्तो भने ओए, अनि मैले सब केटालाई भने कि ओए त्यो तिम्रो भाउजू हो, तिमीहरूको भाउजू हो, त्यसलाई नजिस्काऊ, अबदेखि सबले भाउजू भन्नु भने तिमीलाई याद छ कि हातमा मात्रै तिमीलाई यसो तानेर भनेको, तिमी यस्तो गइरहेको थियो होइन, ठ्याक्क गइरहेको मैले ऊ चाहिँ ठ्याक्क यस्तो गइरहेको थियो क्या गल्लीबाट, यस्तो त्यो पेटी जस्तो थियो क्या सडकमा,
त्यति बेला मैले हजुरलाई देखेँ स्कुलमा ट्युसनमा देखेँ भने।
कहाँ ट्युसनमा देख्नु तिमीलाई मैले त्यहाँनिर बोलाएर भने याद छैन।
ए अँ याद, ए थाहा छ, मैले गाली गरेँ
अनि त्यसपछि ठ्याक्कै यस्तो होइन तिमी गइरहेको थियो, अनि मैले झ्याप्प हात समातेँ है, अनि यस्तो हात समातेँ भने ओए यो तिमीहरूको भाउजू हो, भोलिदेखि सबले यसलाई भाउजू भन्नु, कसैले पनि यसलाई जिस्काउने नभने। बिचरा लाजले पुरै मुख यस्तो छोपेर यस्तो यस्तो गएर केही नबोल्न गइहाल्यो कि।
रातो
यति सोझो थियो, यति सोझो त्यतिखेर उसलाई उसको बोली सुन्नलाई, शब्द बोली सुन्नलाई त के भन्छ पुरै त्यो मुरत हेराउनु पर्थ्यो क्या, बोल्दै नबोल्ने के है। तिमी कम उ थियो इनोसेन्ट भन्ने कि त्यतिखेर अब बानी नभयो कि नबोल्ने।
नयाँ नयाँ भर्खरबाट म पहाडबाट आएको तराई, अनि बल्ल खुल्यो।
अनि पछि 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 1-2 महिना अब तिमीलाई भेटेँ मैले, देखेँ देखेँ उसलाई देखेँ उसलाई देखेँ, धेरै भइसकेको थियो, अलिअलि अलिअलि पिछा गर्थेँ, फलो गर्थेँ, इग्नोर इग्नोर इग्नोर, यस्तो इग्नोर गऱ्यो। अनि त्यहाँपछि
अनि एक्सेप्टै गर्नुपर्छ भन्ने के जरुरत थियो?
होइन ठिक जे भए पनि अलिकति बोल्नुपर्छ नि त। अनि त्यो यति इग्नोर गरेँ, पछि चाहिँ अनि ट्युसनमा भेट भयो होइन, ठ्याक्क हाम्रो चाहिँ अब म्यानेजमेन्ट पढ्थ्यौँ हामी कलेजमा।
बिर्सिसकेको थियो त्यो बेला चाहिँ होइन।
तिमीले त्यो मलाई नै, मैले चाहिँ तिमीलाई याद गरिरहेको थिएँ, तर तिमीले चाहिँ बिर्सिसकेको थियौ। ट्युसनमा ठ्याक्क भेट भयो होइन। अनि ट्युसनमा चाहिँ अब हाम्रो चाहिँ म्यानेजमेन्ट हो नि त, अनि म्यानेजमेन्ट स्कुलमा खासै कलेजमा खासै राम्रो पढेन भने ट्युसनकै भरमा पास गर्नु पर्थ्यो होइन। अनि त्यसपछि मैले ट्युसनमा देखेँ है, अनि ट्युसनमा देखिसकेपछि म उसको साइकल, हामी चाहिँ साइकलमा जान्थ्यौँ कि धनगढी पढ्यो हो नि त होइन।
कस्तो लगाएको थिएँ मैले ड्रेस थाहा छ?
तिमीले त्यो वान पिस लगाएको थियो क्या रातो खालको, अनि बाहिर एउटा स्वेटर टाइपको त्यो जाली जाली भएको outer sorry outer लगाएको थियो रातो त्यो जुन जाली जाली भएको होइन।
छ्या स्वेटर आउटर हो यस्तो गर्मीमा बल बल भएको।
अनि त्यो साइकल थियो, अनि यस्तो साइकल, अनि मैले नोटिस गरिरहेको थिएँ कि उसको साइकल कहाँ राखेको छ। अनि उसको साइकलमा गएर म आफ्नो साइकल पनि ठ्याक्क उसको साइकल राखेको ठाउँमा मेरो साइकल पनि राखेँ कि। अनि राखिसकेपछि अनि ठ्याक्क पछि ट्युसन सक्यो, सकेपछि अनि ऊ बिस्तारै साइकल निकाल्यो, अनि मैले उसलाई साइकल निकाल्न नि हेल्प गरिदिएँ, तर उसलाई त्यो पनि नोटिस गरेन क्या, उसले वास्तै गर्दैन क्या।
मलाई त्यही मान्छे भन्ने थाहा थिएन मलाई।
अनि त्यसपछि मैले अगाडि हिँडेँ, ठ्याक्कै हिँडेँ, साइकल चलाइ चलाइ अनि जिस्काएँ के, हेलो के छ भनेको, ओ साला खाते यस्तरी गाली गर्यो मलाई त, आम्मामामा यस्तरी एक मैले त्यस्तो पनि धेरै दिन जिस्काएको थिइनँ कि, अगाडिदेखि पिछा गरिरहेको थिएँ गरिरहेको थिएँ।
एका एकाबाट मेरो मुड अफ भएको थियो होला नि त धेरै।
अनि त्यसपछि साला खाते मलाई जिस्काउँछस्, मेरो दाइलाई भनिदिन्छु बाँदर कुकुर रे कि।
बाँदर कुकुर।
अनि मलाई, अनि मैले भने, अनि म पनि फेरि रिसाएन होइन, ऊ रिसायो नि त फायर भएन। मैले भने ल ठिक छ नि त, तिमी त्यसो भए म बाँदर भए तिमी सुन्दरी, बाँदर र सुन्दरीको बिचको सम्बन्ध के हो थाहा छ तिमीलाई? जाउँ हिँड, मेरो बिहा मेरो घरमा, साइकल तिम्रो दाइजो भयो, अब तिम्रो मेरो विवाह हुन्छ फिक्स हो, यो साइकल मेरो चाहिँ दाइजो भयो, हिँड।
अन्त म त छक्क पऱ्यो मान्छे के यस्तो भन्छ, भेट आज बल्ल चिन्दैछ यस्तो भन्छ। अनि फेरि म त यस्तो रिसाएँ है, सुई सुई गएँ।
यस्तरी चाहिँ अगाडि गएँ, म पिछा गरेँ गरेँ, मेरो दाइलाई भनिदिन्छु, तँलाई रोक यस्तो कुटाउँछु भने होइन। अझै पनि म त्यतिखेर के दाइ
मेरो फेरि दाइ कोही पनि थिएन कि, किनकि घरको जेठी छोरी म होइन, त दाइ साई कोही थिएन कि मेरो, जेठो म भएपछि भाइ थियो।
को दाइ को भाइ, मलाई त्यो दाइ भयो नि मतलब थिएन,
डराउन लागि के
डराउनको लागि तिमीले भन्यो नि, तर मलाई त्यस्तो केही मतलब थिएन। अनि त्यसपछि म रेगुलर उसलाई पिछा गर्थेँ होइन। मलाई सजिलो के थियो भने उसलाई इम्प्रेस गर्नको लागि म जहिले पनि ट्युसनमा सुरुमा गइहाल्थेँ कि, ट्युसनमा गएर ठाउँ रोजिराख्थेँ कि उसको लागि होइन।
कि प्याक हुन्थ्यो ट्युसन क्लास।
यस्तो प्याक हुन्थ्यो कि होइन, जो जो सुरु सुरुमा गयो उसले बेन्च पायो, डेस्क पायो होइन, जो जो चाहिँ ढिलो भयो उनीहरूले चाहिँ उभिएर पढ्नु पर्थ्यो क्या। अनि म चाहिँ अगाडि गइरहेको थिएँ होइन, यस्तो गएर टक्क उसलाई एउटा ठाउँ साथीलाई राखिरहेको थिएँ कि, यता साइडमा हामी चार पाँचजना साथी हुन्थ्यो, साथीलाई राखिरहेको थिएँ। अनि ऊ चाहिँ आउँथ्यो, ढिलो आउँथ्यो कि सब क्लास।
ढिलो पनि होइन, मलाई चाहिँ होइन प्रायः जस्तो चाहिँ यस्तो के साथी कस्तो भन्दाखेरि प्रायः जस्तो चाहिँ केटाहरू चाहिँ जिस्काउने त्यस्तो हुन्थ्यो कि, म सोझो थिएँ नि त, अनि सोझो पनि थिएँ। अनि त्यसपछि कसैसँग बोल्दै थिएँ, बोलिहाल्यो भने गाली गर्थेँ कि म। त्यहाँ कलेज भनेपछि सुदूरपश्चिमकै सायद सबभन्दा ठुलो कलेज होला होइन। अनि त्यसपछि बोल्ने कि बोल्न खोज्थेँ होइन, नम्बर यताउता अब त्यही त हो नि त्यति बेला होइन। मलाई चाहिँ त्यो फिटिक्कै मन पर्दैन थियो कि यस्तो लभ सपमा पढ्ने, यस्तो बोल्ने, हेलो हाई, त्यो फेसबुक साटा साटा अह मतलबै हुन्थ्यो। त्यही भएर थाहा नै जे भयो भने त अब त्यस्तो हुन्थ्यो नि त।
के फेसबुक सानो छ तिमीलाई त्यो फेसबुक भन्ने त थाहा थिएन।
अनि त्यही भएर म ठिक्क टाइममा बेल बज्ने टाइममा जान्थेँ कि म, अनि मलाई सिटै पाउँथेन।
अनि त्यसपछि अनि ठ्याक्क सिटै नआउने, अनि म यस्तै हेरिरहेको थिएँ होइन। अनि ऊ आउँछ नि त, ऊ आउँथ्यो टक्क यस्तरी हातमा यस्तरी कपी समातेर आउँथ्यो, अनि यस्तरी आउँथ्यो टक्क क्लासमा यस्तै उभिन्थ्यो क्या। अनि यसरी आँखा घुमाएर हेर्थ्यो होइन। अब सिट त चाहियो, सिट छैन, सब उभिएर पढिरहेछन्। अनि म साथीलाई चाहिँ यस्तो गर्थेँ, ओए जा उठ उठ भन्थेँ होइन। बिचरा साथीहरूले पनि हेल्प गर्थ्यो नि त, उठ तेरो भाउजू आइसक्यो उठ भन्थ्यो होइन।
उठ तेरो भाउजू आइसक्यो।
उठेर पछाडि बिचरा उभिएर पढ्न जान्थ्यो कि केटाहरू।
अनि मलाई चाहिँ सिट
अनि यस्तो गर्थेँ यस्तो गर्थेँ, आँखाको चालले यसरी हेर्थेँ नि त, अनि यसो गर्थेँ होइन।
यस्तो गर्नु गर्छु
अनि यस्तो यता भन्थ्यो, यसरी बोलाउँथ्यो, अनि आउँथ्यो।
अनि म सुई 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 आउँथेँ,
अनि बिचरा के गर्नु, नआओस् भने पनि काम छैन, सिट छैन, यत्रो 2-2 घन्टा 3-3 घन्टा पढ्नुपर्छ, उभि उभि पढ्न पनि सकिँदैन।
आउनु त परेको नि
अनि आउँथ्यो, अनि कस्तो गर्थ्यो नि, ठ्याक्क बस्थेँ होइन।
बस
अनि म चाहिँ अब यसो अलि जेन्टल भएर बस्थेँ उसको अगाडि। अनि केटाहरूले फेरि जिस्काएर धकेल्ने के बेन्चमा यस्तो पेल्न खोज्थेँ, म चाहिँ पुरा यस्तो यस्तो गर्थेँ, उनीहरू चाहिँ पेलेको पेले, अनि पुरै पिल्सेर होइन सबले जिस्काउने के, त्यस्तो जिस्काएर यस्तै पेलेर है यस्तो गाह्रो बनाउँथ्यो केटाहरूले।
पेलेर एकदम छोया पनि थियो। म पुरै म त खस्ने जस्तो। मलाई चाहिँ
तर मलाई चाहिँ यस्तो लाग्थ्यो कि अरू केटी भए भए त म पनि पेलिन्थेँ होला, तर उसलाई चाहिँ उसको चाहिँ भ्यालु नै छुट्टै थियो क्या, उसलाई अप्ठ्यारो भइरहेछ कि क्या हो जस्तो फिल हुन्थ्यो मलाई।
त्यो दिन सायद मैले हजुर
अनि म चाहिँ त्यस्तो नगर है भन्थेँ। दोस्रो दिन सम्झाएँ राम्रोसँग, केटाहरूले पनि त्यस्तो गरेनन्। अनि केटाहरू त भाउजू भाउजू भन्न सुरु के, अब ए भाउजू आइसक्यो भाउजू आइसक्यो भन्ने भयो होइन, उसलाई चाहिँ त्यो मनै नपर्ने फेरि। अनि त्यसपछि डेली बेसिक्समा त्यही चल्यो कि, सधैँ आउने ढिलो हुने मैले सिट राखिदिने, सधैँ आउने ढिलो हुने मैले सिट राखिदिने। अनि पछि पछि चाहिँ बिस्तारै अनि उसले मलाई एकदम पछि चाहिँ मैले एक दिन चाहिँ उसलाई घर छोडिदिन्छु भने है, अनि घरसम्म चाहिँ म पुगाइदिन्छु भने। अनि उसले रिसायो क्या मलाई, छोड्नु पर्दैन, मेरो दाइ छ, मेरो बाटोमा मलाई दाइले देख्यो भने मलाई नै मार्छ, अनि खालि तिमीलाई नै गाह्रो हुन्छ जाऊ भनेर भने होइन। अनि मैले फेरि हे दाइ नसाई भनेर उसको बाटो पछि लागेँ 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 लागेँ। तर खासमा होइन ऊ डरले के उसको घर चाहिँ यहाँ रहेछ है, ऊ चाहिँ मलाई घुमाएर ए घर भनेर कता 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 बाटो छिराउँथ्यो कि। अनि ठिकै छ म पनि जान्थेँ।
होइन कि सँगै जाने कुरा गर्थिनँ त हजुर, पछि मलाई बानी परिसकेको थियो कि कुरा गरेर, त्यही भएर लामो लामो बाटो घुमाएर लग्थेँ कि म सधैँ पुगाउन आइसिन्थ्यो
अनि यस्तो बाटो लग्ने लग्ने म अनि पछि मैले सधैँ म पनि कति टाढा घर रहेछ बाबा हो सोच्थेँ कि म होइन। अनि त्यसपछि एक दिन दुई दिन हुँदा हुँदा अनि बिस्तारै हाम्रो कुरा हुन थाल्यो होइन, कुरा भयो अलिअलि अलिअलि कुरा हुन थाल्यो। अनि अब म अलिकति जे भयो भने केटा मान्छे त हो होइन, अलिकति अगाडि बढिहाल्छ नि त। अनि म चाहिँ अब अलिक इम्प्रेस पार्ने, यता उता सधैँ उसलाई घरमा छोड्न जाने यस्तो बानी जस्तो हुन्छ नि, उसलाई लत लत जस्तो लगाइसकेको थिएँ मैले 2-3 महिनासम्म होइन।
इम्प्रेस। मलाई त पछि एक्लै हुँदाखेरि
उसलाई हरेक कुरा के, उसलाई सिट खोजिदिनेदेखि सिट रोजिदिने, उसको साइकल राखिदिने, पार्किङ सब कुरा मिलाइदिन्थेँ नि त।
कोही केटा बोलेपछि
अनि कोही केटा बोलेपछि झगडा गर्ने उसँग है, त्यो नबोल मेरो भन्ने टाइपको यस्तो हुन्थ्यो कि उसलाई हेर्न नि भएन कि, बोल्न त परै जाओस्, कसैले हेर्न पनि दिन्थेन कि।
एकचोटि हेऱ्यो भने झगडा है साइकल के गर्छन्थ्यो हजुर।
हेऱ्यो भने कस्तो ठुलो झगडा पऱ्यो साइकलको बारेमा, त्यो साइकल गऱ्यो भनेर है।
आजकल त जोसँग बोल्न साथीहरू केही मतलब यस्तो हुने रहेछ कि, तर मलाई कहिले काहीँ यस्तो फिल हुन्छ नि, चुप के को फ्रिडम नि फ्रिडम उनीहरूलाई थाहा हुँदैन क्या
जा त्यस्तो कहाँ हो आजभोलि त। अनि त्यो फ्रिडम पहिला जस्तो डर नभएर हो नि त, त्यस्तो गऱ्यो भने त आजकल तिमी त मुद्दा हाल्थ्यौ मलाई यहाँ सरम मेरो यो के भन्छ घरेलु हिंसा गऱ्यो भनेर आजकल त्यस्तो हो नि त।
किन हाल्थ्यो अरे त्यत्तिकै
अनि पछि चाहिँ अनि अझ फेरि त्यसपछि मैले त्यसपछि उसलाई के भने नम्बर देऊ भने होइन, मोबाइल छैन।
त्यो पुरी बिग्रियो कि। तर
अनि नम्बर त छैन, मोबाइल छैन भनेपछि मोबाइल उ त होला नि तिम्रो फेसबुक त होला नि भनेको, फेसबुक भनेको के हो भनेर सोध्छ। ओ my God.
त्यति बेला म मोबाइलै म 12 क्लास क्लियर भइसकेपछि मात्र चलाएँ कि, मलाई त्यो सिम मेमोरी फेसबुक इन्स्टा केही पनि थाहा थिएन।
अनि मैले के भने मोबाइल छैन भने ठिक छ, म तिमीलाई एउटा सिम दिन्छु, अनि त्यो सिम लगेर हाल, अनि बेला बेला मलाई फोन गर्न म फोन गर्छु अनि उठाऊ भनेको, होइन होइन मेरो सिम छ भनेर ड्याडीको नम्बर दिएछ क्या। मैले फोन गरेको बुवाले उठाइस्यो, हेलो हजुर भन्छ, यस्तो मान्छे त। अनि त्यसपछि त्यो भयो। अनि पछि अब म बिस्तारै उसलाई अब हुन्छ नि त यताउति भन्न थालेपछि उसलाई पनि डर लाग्दो रहेछ क्या होइन, उसलाई मेरो आवश्यकता परिरहेको रहेछ नि त। मैले यति ट्राई गरेँ, यति 3 महिनासम्म चाहिँ मैले ट्राई गरेँ। सुरु सुरुमा त अलिअलि बोल्न थालेँ, साथी जस्तो भएको थियो। अनि पछि मैले चाहिँ म तिमीलाई मन पराउँछु यताउति भनेँ नि त, जहिले नो जहिले नो जहिले रिजेक्ट।
होइन।
लगभग उसले मलाई 4 महिनासम्म रिजेक्ट गर्यो क्या, यस्तो रिजेक्ट गरेँ यस्तो रिजेक्ट गरेँ, वास्तै गरेन है। अनि मैले सोचेँ मलाई तर उसको नि उसलाई नि बानी त लागेको रहेछ, तर मलाई त्यो देखाएकै थिएन क्या त्यस्तो लागेको छ भनेर। अनि मैले नि सोचेँ ल होस् अब भयो नि त, ठिक छ, उसलाई पनि मेरो वास्ता छैन भने म चाहिँ आज ट्युसन जान्न भने। तर साथीलाई चाहिँ भनिराखेको थिएँ कि यदि त्यसले मेरो एउटा साथीले पनि यो आइडिया नि मेरो एउटा साथीले दिएको क्या, म परेसान भइसकेँ ट्राई गर्दा गर्दा वाक्कै भइसकेको थिएँ क्या, ठिकै छ भनेर म पनि परेसान भएको थिएँ। साथीलाई सेयर गरेँ, साथीले के भन्यो भने ठिक छ तिमी आज ट्युसन नजाऊ होइन, अनि तिमीलाई यदि उसले खोज्यो भने उसले पनि तिमीलाई लाइक गर्छ, उसले पनि तिमीलाई मन पराउँछ, तर यदि उसले तिमीलाई खोजेन भने अनि त्यसपछि चाहिँ तिमीलाई ऊ वास्तै गर्दैन, त्यो बेकार हो उसको पछि लाग्नु भने होइन। अनि त्यसपछि म त्यो दिन ट्युसन गएन। अनि साथीहरूलाई चाहिँ मैले विचार गर्नु भनिरहेको थिएँ होइन, मभन्दा पनि मेरो एउटा साथीले नोटिस गरिरहेको रहेछ कि उसलाई यस्तो हेऱ्यो तिमीलाई यस्तो हेऱ्यो सब भन्थ्यो कि उसले मलाई।
म त त्यो दिन
लगभग 4 महिनाको रिजेक्सन भइसकेको थियो, म परेसान भइसकेको थिएँ कि।
मलाई पनि थाहा थिएन कि उहाँको आदत बानी भित्रभित्रै लागिसकेको थियो। अनि मलाई चाहिँ म चाहिँ आफ्नो बाहिर एउटा छुट्टै घमण्ड कि ए म लभ गर्दिनँ, म पहिलादेखि नै अब लभ गर्दिनँ, अरेन्ज म्यारेज गर्छु भन्ने जस्तो सोच थियो कि।
अनि एउटा साथीलाई मैले उसले ठ्याक्कै त्यो साथीले नोटिस गर्नु भनेको थियो। अनि साथीले चाहिँ म त्यो दिन ट्युसन गएको थिएन होइन, अनि त्यो साथीले चाहिँ
त्यही नोटिस चाहिँ गर्नको लागि, त्यही कुरा फिक्स गर्नको लागि हजुर आइसकेको थियो होइन।
त्यही भएर म ट्युसन आएन कि। अनि त्यो साथीलाई मैले नोटिस गर्नु भनिरहेको थिएँ, उसले नोटिस गरिरहेको छ। पछि आएर सब गइसक्यो है क्लासमा, ऊ चाहिँ बाहिर पछि यताउता गरिरहेछ, टोइलेट सोइलेट गइरहेको रहेछ होइन, कहीँ आउँछ कि नढिलो आयो सोचिरहेको रहेछ कि।
मैले सोधेँ पनि हो साथीलाई,
अनि पछि लास्टमा मेरो साथीलाई नि सोधेको रहेछ कि आज तिम्रो साथी आएन भनेछ।
तिम्रो साथी आएन आज भनेर भने
मेरो साथी त ओहो ऊ पनि खुसी भएर रहेछ कि ओहो ल मन पराउँदो रहेछ भयो नि त।
खुसी।
अनि पछि आएर मलाई घरमा भन्यो, यस्तो खुसी लाग्यो मनमा, ओहो हो पुरै हुन्छ नि त्यतिखेर यस्तो हुँदो रहेछ कि संसारै जिते जस्तो लाग्ने कि आमामामा। अनि त्यसपछि हामी रेगुलर आउनु थाल्यो, बोल्ने यताउता हुन थाल्यो होइन। जहिले पनि हामी उसलाई म जहिले घर छोड्न जान्थेँ कि साइकलमा, इभन कि मेरो त्यो आफन्तहरूले नि भाइले त बुहारी साइकलमा बोक्न थालिसके भनेर घरमा कुरा पुगाइसकेको थियो कि।
अनि म चाहिँ घरको बाटो डाइरेक्ट घरको बाटो लग्दिनँ किनकि मान्छे चिन्छन् भनेर पनि, अनि घुमाइ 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 भित्र भित्रको बाटो लिन्थेँ कि ताकि कोही नचिनाउन् भनेर।
ए नलगेर कहाँ कहाँ पुगाउँथ्यो पुगाउँथ्यो मलाई।
अनि पछि त हजुर त्यो दिन नआएको दिन त है मलाई कति टेन्सन भयो होइन। कस्तो भयो भन्दाखेरि मलाई माया नगर्दो रहेछ त्यत्तिकै, अब सबै केटाहरू जस्तै रहेछ होइन, मन पराउने भन्ने एक दुई दिन अब त्यस्तो मलाई चाहिँ कस्तो थियो कि होइन, पहिलादेखि नै म बच्चादेखि अब फिल्महरू हेर्ने होइन, हिन्दी फिल्महरू हेर्ने, अनि त्यसपछि शाहरुख खान सलमान खानको पहिलाको पुरानो पुरानो लभ स्टोरी फिल्म हेर्थेँ कि, अनि मलाई पनि यस्तै गरोस् जस्तो फिल हुन्थ्यो कि मलाई मन पराउने मान्छेले यस्तै पिछा गरोस्, यस्तै मेरो लागि मरिहत्ते गरोस् मेरो पछि जस्तो लाग्थ्यो होइन। अनि त्यसरी नआउँदा जो पनि अब हुन्छ नि त प्रपोज गर्ने, अनि त्यसपछि 4-5 दिन प्रपोज गर्ने, म नाइ भनेपछि अनि थपक्क बस्ने हुन्थ्यो नि त। अनि उहाँले चाहिँ होइन, अनि त्यसपछि एकदम फलो गर्छु कि लगभग 7-8 महिनै फलो गर्छु नि त। अनि मलाई त्यस्तो फिल भयो कि ओहो यो मलाई धेरै माया गर्दो रहेछ, अहिलेसम्म जति प्रपोज गरेँ सबैभन्दा बढी माया यो गर्दो रहेछ, यो केटा गर्दो रहेछ जस्तो फिल भयो होइन। अनि त्यसपछि अनि एक दिन नआउँदाखेरि त मलाई ओ my God आम्मा त्यो केटा पनि कहाँ गयो है, त्यस्तै हो अब यत्रो दिनसम्म अब सँगै हिँड्यो नि त, अब फेरि मदेखि मन अगायो होला अनि कहाँ गयो भनेर म त रिसले होइन, यति रिस उठ्यो नि मलाई त्यो दिन राति मलाई निन्द्रै लागेन, कोल्टे फेर्छु निन्द्रा लाग्दैन, किन आएन त्यो मान्छे, कहाँ गयो त्यो मान्छे। फेरि पढाइमा ट्यालेन्ट भइसिन्थ्यो नि त, कहिले क्लास छुटाइसिन थिएन, ए अरूसँग यस्तो भयो अब त्यस्तै त हो नि जस्तो फिल भयो होइन। म त पुरै रिसाएँ, म त त्यो दिन के पढायो क्लासमा त्यो मेरो दिमागमै थिएन, कहाँ गयो मान्छे आउँछ कि भनेर आधी प्लेट सकिसकेको थियो ढोकामा हेर्दै।
अनि 11 क्लाससम्म होइन उसले मलाई यास नै भनेन के, म तिमीलाई मन पराउँछु हामी यस्तो उस्तो भन्ने भयो नि त, होइन हुँदैन त्यस्तो होइन, हामी साथी पनि होइन, भोलिदेखि त्यसो भए नबोल्ने भन्छ है। झन् डर लाग्ने भयो नबोल्ने भनेपछि त ला अब यस्तो कुरा नगरौँ, बरु साथीकै रूपमा भन्ने कुरा गरौँ भने। 11 क्लाससम्म हामी 11को इक्जाम दिइसक्यौँ, सब यता हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने नै भएको चाहिँ होइन। 12 क्लाससम्म यस्तो झुलायो। अनि पछि 12 क्लास पास गरिसकेपछि अब फोन पनि आयो नि त। अनि चाहिँ अलिअलि सिमबाट कुरा हुन थाल्यो होइन। अनि मलाई उसले के भन्यो भने मैले अहिलेसम्म तिमीलाई किन यस्तो नाइ भनेको तिमीलाई थाहा छ, तिमीलाई रिजन थाहा छैन, यस्तो भन्नुको अगाडि ठुलो रिजन छ भने होइन। म त के होला सोचेँ नि त। अनि एकदम आत्तिएँ है। अनि मलाई उसले यस्तो भन्यो कि मेरो हुन्छ नि उसको चाहिँ दुइटै किडनी फेल भएर रहेछ क्या, दुइटै किडनी फेल।
त्यसो भयो मैले देखाइदिएँ कुरामा चाहिँ।
त्यस्तो मलाई यो किडनी फेलको कुरा 6 महिनासम्म गरेँ कि कन्टिन्युस म भनिरहेको छु त्यस्तो होइन।
मलाई चाहिँ कस्तो त्यस्तो भन्नु कारण चाहिँ के भन्दाखेरि सबै एङ्गलबाट जस्तो सुकै अवस्थामा जस्तो सुकै सिचुएसनमा पनि होइन, म बिरामी हुँदा, म राम्रो हुँदा, म नराम्रो हुँदा होइन, सबै जस्तो सिचुएसनमा पनि मलाई माया गर्छ कि गर्दैन भनेर मैले त्यो इक्जाम लगाएँ कि पास भइसक्यो हजुर हरेक इक्जाम, त्यही भएर म आज सँगै छु। न हो नि, नत्र कति मान्छे आएको थियो बिचमा भन्छ न।
चटक गर्न खोजे, तर तिमीले यस्तो हो त्यो त मलाई अनि यस्तो 6 महिनासम्म म चाहिँ होइन सिरियस भएर साँच्चीकै सोचेर डक्टरसँग पनि कन्सल्ट गरेँ क्या।
होइन, त्यस्तो होइन क्या।
डक्टर एउटा किडनी दियो भने मान्छे कतिसम्म बाँच्छ, दाइलाई सोधेर सबलाई के त्यहाँको सबलाई सोधेर होइन।
ए दाइलाई पनि त्यस्तै भनेर अनि छोडिदिए भन्दिनँ अरे होइन।
अनि सबले चाहिँ के भन्ने भने छोडिदिए, त्यस्तो किडनी फेल भएको मान्छेसँग किन लाग्छस्, तेरो पनि जिन्दगी बर्बाद, उसको पनि जिन्दगी बर्बाद, तँ त पढिरहेछस्, राम्रो गरिहाल्छस् भन्ने कि मलाई सजेसन दिने। अह मलाई त्यो कुरा मान्दै नमानेर म चाहिँ डक्टरलाई समेत सोधेँ कि।
ए
अनि त्यसपछि बिस्तारै बिस्तारै कुरा हुन थाल्यो, कुरा हुन थाल्यो, उसलाई नि मेरो बानी परेर रहेछ नि त। अनि एकदम हामी सधैँ भेट्ने क्लासमा हुन्छ नि त, कलेजमा अब कलेज जाने भेट हुने एउटा भइहाल्यो। उसको क्लासमा जान्थेँ जहिले म, आफ्नो क्लास कहिल्यै पढेन क्या मैले। 12 क्लासमा त म एक दिन पनि क्लास एटेन्ड गरेन होला क्या मैले। जहिले बङ्क उसको क्लासमा, जहिले उसको क्लासमा होइन, कहिल्यै पढ्दा पनि पढेन।
पुरी पाक्यो, मेरो चाहिँ पुरीमा ध्यान छ।
अनि पछि जस्तै उसले मलाई 12 क्लास अन्तिम अन्तिमसम्म चाहिँ हामी लगभग धेरै क्लोज भइसकेका थियौँ होइन एकअर्कामा। त्यो एक दिन फोन हामी 24 our message गर्थ्यौँ क्या। त्यो म्यासेज घर अब कलेज, कलेजदेखि ट्युसन, ट्युसनबाट घर पुग्ने बित्तिकै अब म्यासेज सुरु, अनि म्यासेज गर्न थालिहाल्थ्यौँ होइन। त्यसपछि यति बानी परिसक्यो, यति बानी तै पनि उसले मलाई मेरो किडनी फेल भए होइन भनेर भनेको थिएन क्या। पछि त्यो चाहिँ हामी कुरा गर्दा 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 भेट्ने अब यताउता क्लासमा होइन, पछि बिस्तारै त्यो किडनीको कुरै हरायो।
त्यो किडनीको कुरै हरायो।
अनि मैले सोचेँ कि किडनी फेल भयो भन्थ्यो, यो मान्छेले औषधि पनि केही खाँदैन, मलाई झुट बोल्यो कि क्या हो भन्ने भयो। अझ मैले सोधिनँ पनि होइन। अनि त्यसपछि अनि 12 क्लास रिजल्ट इक्जाम दियौँ हामी यताउता, हाम्रो मजाको एकदम डिप लभ परिसकेको थियो होइन। यस्तो गाह्रो हुने जस्तो भइसकेको थियो, उसँग एक पल म्यासेज नगरे पनि गाह्रो हुने जस्तो भइसकेको थियो। अनि त्यसपछि फेरि एउटा ट्रेजेडी सुरु भयो। ट्रेजेडी के सुरु भयो भने 12 क्लास पास गरियो।
12को इक्जाम दियो,
पास गरिसकेपछि अब मैले चाहिँ खासमा अब मैले एचएम पढाएको थिएँ, बिएचएम गर्न मन थियो मलाई। अनि बिएचएम गर्न मन भएपछि त मलाई पढ्नलाई काठमाडौँ आउनुपर्ने हुन्छ, अनि अलिकति पढाइ पनि महँगो हुन्छ, 6-7 लाख रुपियाँ खर्च लाग्छ। अनि मैले घरमा कुरा गरेँ, म चाहिँ बिएचएम गर्ने हो यताउता भनेर कुरा गरेँ। मेरो घरको मान्छेले चाहिँ प्लस टूमै मलाई अब दम तोडिसकेको थियो, पढाउने कुरा यताउता नपढाउने टाइपको कुरा गरिसकेको थियो।
त्यही त हो नि अब कान्छो मम्मी होइन, घरमा पढाउनको लागि पनि किचकिच,
त्यसपछि कान्छो मम्मी घरमा अब किचकिच त्यस्तै यस्तै हुन थालेको थियो। अनि मैले ल मलाई पढाउँदैन यिनीहरू, अब मेरो लाइफ छैन होइन, अब के नै छ र मेरो फ्युचर, अब पढ्दै नपढे चाहिँ मैले प्लस टू मात्र पास गरेर म के गर्न सक्छु र। अब उसको पनि अब उता अब त्यतिखेरैबाट उसको घरमा चाहिँ अब यताउता विवाहको लागि भनेर अब जेठो छोरी भएको भएर पनि अलिअलि कुराहरू हुन सुरु भइसकेको थियो। अनि मैले सोचेँ म अनि उसलाई अब अहिले बच्चै छु, न मेरो कमाइ छ न मेरो घर परिवार राम्रो छ, म जान्छु भनेर चाहिँ म मुम्बई गएँ, इन्डिया गएँ होइन। म कमाउँछु बरु म उतै बस्छु, म चाहिँ अब त्यस्तै हो, अब पढ्न नि सकेन 12 भन्दा धेरै भनेर उसलाई मैले केही नभनेर म मुम्बई गइदिएँ क्या।
केही नभनेर। तर हजुरले माया त नगर्छ रहेछ।
यत्रो लभ थियो होइन।
साथीहरू केटीहरूलाई के भन्न चाहन्छु भने यति गर्दा पनि के अब केटा यस्तो निस्किन्छ अरे कि मलाई यत्रो लभ हुँदा म होइन पुरै डिप लभमा हुँदाखेरि एकचोटि त भन्नुपर्छ नि फोन गरेर भन्न भनेर म यति पागल भएको थिएँ त्यति बेला।
अनि पछि
म फर्स्ट टाइम कसैको माया पागल सायद त्यति बेला भएको थिएँ है। कस्तो भने हजुर बस्ने रुममा गएँ होइन। अनि त्यसपछि मलाई हजुर कुन रुममा बसिन्छ थाहा थिएन, घर चाहिँ थाहा थियो। अनि त्यहाँको घरबेटीलाई सोधेँ, अनि त्यसपछि त्यो कोठा खाली थियो के। अनि त्यसपछि यहाँको मान्छे अनि त्यो हजुरको त्यो क्लोज दाइ थियो नि त, अनि यहाँको मान्छे खोइ भनेर भने गइसक्यो इन्डिया, गइसक्यो घर भनेर भने होइन, इन्डिया घर भने इन्डिया पनि भनेन, फोन गर्छु फोनै नलाग्ने होइन। अनि त्यो कोठाको भित्ता मात्र माग्थेँ नि त, भित्तामा हेरेँ, भित्तामा पनि मेरो नाम भेटेँ कि मैले फेरि भित्तामा पनि मेरो नाम लेखेँ देखेँ होइन।
लेखेको थिएँ कि मैले
यस्तो अचम्म लाग्यो, यति धेरै माया गर्ने मान्छेले होइन यस्तो किन गर्यो सोचेँ कि मैले होइन। त्यसपछि फोनमा फेरि अलि एटिट्युड थियो है मेरो पहिलादेखि नै। अनि
लास्ट यतिसम्म एटिट्युड, यतिसम्म एटिट्युड कि त्यो लगभग 3 महिना जति त मैले नि फोन गरेन, मेसेज पनि गरेन होइन। म पनि नयाँ ठाउँमा गएँ, नयाँ इन्भाइरोमेन्ट भेटेँ होइन।
म त गर्दिनँ सोचेँ कि अब त्यो कुराले मात्र एटिट्युड थिएन, हरेक कुरामा एटिट्युड थियो नि त।
अब त्यो
त्यही एटिट्युड हजुरलाई मन पऱ्यो होइन त?
त्यो ठिक छ, त्यो मन पऱ्यो कि जे भए पनि होइन। उसको बानी त यस्तो मलाई यस्तो मन पर्थ्यो कि कुनै पनि केटाहरूसँग नबोल्ने, बोल्यो भने पनि एकदम झगडा मात्र हुने क्या उसको चाहिँ, किन जिस्काइस टाइपको यस्तो झगडा हुने, केटीहरूसँग पनि धेरै नबोल्ने होइन।
मासु
क्लासमा पनि शान्त भएर बस्ने, एउटै आफ्नो उसको दुई तिनवटा साथी हुन्थ्यो, त्योभन्दा धेरै कलिग्सै हुन्थेन क्या, उसको साथी नै हुन्थेन क्या। उसको हरेक कुरा मलाई मन पर्थ्यो होइन। अनि प्लस त्यतिखेर चाहिँ अब म अब मेरो पढाइ पनि छैन, केही पनि छैन, म उसँग मेरो करियर लाइफ केही पनि छैन सोचेर म इन्डिया गएँ होइन। अनि इन्डिया गइसकेपछि त्यतिखेर चाहिँ अब 1-2 महिना चाहिँ मलाई पनि नयाँ नयाँ ठाउँ भयो, कामसाम यताउता खोज्दा यताउति म हराएँ कि। अनि
हराए नाटक। तर केटाहरूले जति मर्यादा त्यहाँ रगतको खोलो बगाए पनि त्यो फेक हुँदो रहेछ साथीहरू।
जा त्यो होइन।
के को जा त्यति धेरै गर्ने मान्छे होइन, 6 महिनासँग फलो गरेर फेरि पछि यसरी कोही नबन्न जान्छन् आफ्नो लभलाई।
अनि नत्र पछि कसले गर्यो,
तर त्यति बेला रिस उठेपछि त्यति बेलाको सम्झी चाहिँ अहिले रिस उठ्छ मलाई।
पछि कसले गर्यो, अनि त्यति पछि कसले गर्यो।
अनि त्यसपछि म 3 महिना बितेपछि त उसले मलाई होइन, उसलाई थाहा पनि थिएन कि म इन्डिया गएको छु, म नेपालमा छैन भन्ने कुरा थाहा पनि थिएन।
म त फोनै गरेन भने। त्यसपछि त मैले एउटा मेसेज र कल पनि गर्नु, तर म डिप्रेसनमा गएँ, मेसेज कल गरेन।
इभन उसले होइन एउटा म्यासेज एउटा कल पनि गरेन क्या मलाई, त्यतिसम्म एटिट्युड के।
म आफू खतरा
अनि त्यसपछि म जब इन्डिया पुगेँ अनि मलाई पछि त एकदम याद आउनु थाल्यो कि ए पुरा यस्तो हुन थाल्यो कि होइन होइन अब मलाई चाहिँ चिसो महिनामा साइकलमा बोकेको हिँडेको, तातो चिया खाएकोदेखि लिएर क्लास ट्युसनमा मैले उसलाई बङ्क गरेर उसलाई भेट्न गएको, ट्युसनमा मैले उसलाई क्लास रोकिदिएकोदेखि लिएर एभ्री कुराहरू मलाई याद हुन थाल्यो है।
घुमेको हिँडेको साइकलमा चिसो महिना क्लास भयङ्कर
अनि यस्तो हिट हान्न थालेँ, यस्तो हिट हान्न थालेँ दिमाग, होइन मलाई त ऊभन्दा मेरो अर्को कुनै मान्छे हुनै सक्दैन, जसरी हुन्छ मलाई उही चाहिन्छ भन्ने भयो होइन। त्यसपछि फेरि मेसेज गर्न सुरु फेसबुकमा, रिप्लाई गरेन, रिप्लाई गरेन। म यति त्यतिखेर म यति रोएँ होला है
रिप्लाई गर्नु। त्यसपछि मैले डिसिसन गरिसकेको थिएँ साथीहरू। म पहिलादेखि नै मैले भनेँ नि, मलाई चाहिँ मेरो केटा मान्छेलाई यति माया गरोस्, म त्यो खोजीमा थिएँ कि कति केटाहरूले प्रपोज पनि गर्यो होला, कति माग्ने मान्छे होइन, कसैलाई मतलब गरेन होइन। मलाई चाहिँ जस्तो सुकै होस् धनी मलाई चाहिएको थिएन होइन।
होइन, जे भए नि मैले त्यतिखेर
मलाई चाहिँ मेरोमा चाहिँ होइन हुन्छ नि त प्राण त्याग्ने टाइपको होस् भन्ने सोच्थेँ नि त।
खासमा मलाई त्यतिखेर अझ फेरि त्यसपछि केही समयपछि त मलाई
कुरै गर्न नदिने कि मलाई त भन्न दिएन भने।
ल ठिक छ,
अनि त्यसपछि अनि त्यस्तो टाइपको हुन्थ्यो नि त। अनि तर उहाँले 6-7 महिना फलो गर्दाखेरि चाहिँ म नि ल मेरो लागि पर्फेक्ट छ। अनि मैले यति धेरै भने नि त, म किडनी फेल छ मेरो, त्यसमा पनि म दिन्छु तिमीलाई भने डक्टरसँग गएर सोधेको सब मलाई थाहा भयो कि दाइलाई पनि दाइ म दिन्छु यताउता भने यति धेरै मलाई रियल माया यो गर्दो रहेछ जस्तो फिल भएर मैले एक्सेप्ट गरेको थिएँ होइन। एक्सेप्ट गरेको एक महिनापछि त उहाँ केही नभनेर गायब कि। अनि ल भनौँ न साथीहरू, कसको विश्वास गर्ने? अन्त म अनि त्यसपछि मैले डिसिसन गरेँ, म भ्रममा रहेछु, सुन्छ न, म भ्रममा रहेछु, अब म चाहिँ योसँग चाहिँ ए ठिक छ, म भ्रममा रहेछु अनि ठिक छ मैले भनेर म एकदम डिप्रेसनमा गएँ कि।
त्यो त समय परिस्थिति।
त्यसपछि हाम्रो 12को रिजल्ट पनि आयो, हामी दुइटै पास पनि भयो राम्रै मार्क्स ल्याएर। अनि त्यसपछि अनि म एकदम डिप्रेस भएँ होइन, एक्सर्साइज गर्थेँ, मलाई निन्द्रै लाग्दैन थियो कि साथीहरू, यति टेन्सनमा थिएँ नि म होइन। त्यसपछि पछि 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 मलाई बिस्तारै बिर्सिएँ कि म होइन, बिर्सिएँ भन्दा पनि बिर्सिनु ट्राई गरेँ, बिर्सिनु त बिर्सेको थिएन। 6 महिनासम्म कि न म्यासेज, हाम्रो ब्रेकअप पनि भएको होइन, 6 महिनै होला हो कम्तीमा पनि
3 महिना हो, 6 महिना होइन। 3 महिनापछि त मैले कम गरेँ तिम्रो लागि, तिम्रो लागि पछि म जब 1 महिना
गर्नु परेन। त्यसपछि त म विश्वासै नगर्ने भएँ साथीहरू, विश्वासै नगर्ने पछि यति यति टेन्सन दियो नि मलाई। पछि पछि म त बाध्यताले पनि अँ भन्न त्यसो रेडी भएँ कि म अब यो मान्छे मेरो लाइफमा हुँदैन, यो मलाई माया गर्दैन रहेछ, यो त यतिसम्मको रहेछ सोचेँ कि मैले होइन। अनि त्यसपछि त मैले मतलबै गर्न छोडिदिएँ फुल्ली। म्यासेज यति आउँथ्यो नि, खुसी लाग्थ्यो मनमा, कस्तो हुन्छ नि म्यासेज आयो। म सुरुमा त मलाई विश्वासै लागेन कि उसको यति लङ टाइमपछि मेसेज आउँदाखेरि नेक्स्ट आयो नेक्स्ट आयो, मैले सिन मात्र गर्थेँ कि, जस्ट सिन गर्थेँ, रिप्लाई गर्थेन कि। सिन गरेर रिप्लाई नगर्दाखेरि फेरि हजुरले गाह्रो हुने रहेछ होइन,
अनि कम गाह्रो हुन्थ्यो मलाई। त्यसपछि मैले लगभग अनि ठ्याक्क त्यो भयो 1 महिनासम्म मैले यति ट्राई गरेँ, अह मेरो विवाह हुन लागिसक्यो, मेरो विवाह जुरिसक्यो, मेरो चिठा जुरिसक्यो भनेर जो केटा सबैभन्दा मलाई मन पर्दैन उसकै नाम लिइदिरहेको के।
किनकि ऊ मलाई पहिल्यैदेखि मन पराउँथ्यो नि त होइन, ऊ पहिल्यैदेखि ऊ पनि मलाई धेरै मन पराउँथ्यो कि। अनि त्यसपछि ऊ पनि मलाई मन पराउँथ्यो, तर मैले उहाँलाई चुज गरेको थिएँ नि त। अनि त्यसपछि मैले उसँग विवाह फिक्स भइसक्यो भनेर त्यो केटाको नाम फेरि उहाँलाई ऊ मलाई उसले पनि धेरै फलो गरेको थियो कि मलाई होइन।
जे भयो नि हात काटेर पुरै नामै ल्याएको थिएँ, त्योसँग त्यो मेरो झगडा कति भयो।
दुईजना चाहिँ चुप त्यो कुरा नगरौँ अहिले होइन। अनि त्यसपछि उसले पनि मलाई लास्टै माया गरे जस्तो देखाउँथ्यो होइन, माया गर्थ्यो गर्दैन त्यो मलाई थाहा छैन होइन, दुईजना त्यसै त्यसै थियो नि त। तर मैले चाहिँ मेरो चाहिँ उहाँमा मन गयो होइन। अनि त्यसपछि मैले चाहिँ मेरो उसँग चाहिँ मेरो सब विवाह फिक्स भइसक्यो भनेर भन्थेँ होइन। उहाँ त पुरै गाडीमा पनि कस्तो गर्ने पागल जस्तो गर्ने रोएर मेरो आफन्त मेरो सबभन्दा मिल्ने साथी सबलाई फोन गरेर ओहो। त्यसपछि त पछि हजुर आइहाल्छ होइन।
1 महिना तिम्रो लागि म 1 महिना रात दिन रोएको छु म, बल्ल तिमीले मेसेज रिप्लाई गर्यौ। थाहा तिमी कम पापी हो, पापिष्ट।
कम पापी हो अनि के अहिले पापिष्ट नभन्छ नि फेरि,
अनि त्यसपछि 1 महिनाको प्रयासपछि बल्ल बल्ल मेसेज रिप्लाई गर्यो।
कहाँ चान्चुने केटी हो र म
त्यसपछि मलाई चाहिँ त्यति पनि ऊ मसँग मेसेज रिप्लाई गर्थेन होला। 1 महिनापछि मलाई डेङ्गु लागेर म हस्पिटलाइज भएँ, अनि यस्तो डेन्जर बिरामी भएँ, मलाई खाना रुच्न पनि भएन, पुरै हस्पिटलाइज भयो क्या, पातलो भयो, मर्ने जस्तो भयो।
यति धेरै पातलो ओइ
त्यसपछि बल्ल उसले मेसेज गर्यो, अनि फेरि हामी कुरा गर्न थाल्यौँ। अनि म नेपाल आएँ, अनि त्यसपछि अनि म नेपाल आएँ।
त्यो पनि मलाई दया लागेर माया लागेर होइन मेरो
नेपाल आइसकेपछि ठ्याक्क हामी भेट्यौँ होइन, अलिअलि पैसा कमाएर ल्याएँ, अनि म भेट्यौँ होइन। अनि बुढाबुढी मतलब होइन धनगढीमा भेट्यो।
घुम्न गयो।
अनि त्यसपछि माफी मागेर मैले विश्वास दिलाएँ नि त होइन, अनि म त्यस्तो होइन, यस्तो यस्तो भएको, यस्तो यस्तो भएको।
यस्तो गरौँ न, खाँदै गरौँ न है अब।
त्यसपछि मैले माफी मागेँ होइन, यस्तो अपोलाइज गरेँ, उसलाई भेटेँ। अनि धनगढीमा आइसकेपछि मैले मलाई यस्तो यस्तो भयो अवस्था सबै बुझाएँ नि त। अनि यस्तो यस्तो भयो, त्यही भएर म यसरी गएको हो, तिमीलाई मैले यस्तो सोचे हो, तिमीलाई छोड्न खोजे होइन, मैले तिमीलाई नसक्ने रहेछ भनेर उसलाई मैले सब कुरा सम्झाएँ होइन।
अनि सम्झाइसकेपछि त्यसपछि हामी 2-3 दिन म धनगढी बसेँ। अनि ठ्याक्कै मेरो काठमाडौँ आउनु पर्ने भइसकेको थियो, किन मेरो ब्याचलरको यहाँ क्लास सुरु हुने भइसकेको थियो कि। अनि म त्यसपछि अनि हामी फेरि दुईवटा भगेरा चराचरी छुट्टियौँ। अनि ऊ धनगढी, म काठमाडौँ, लङ डिस्टेन्स रिलेसनसिप।
त्यसपछि अनि यसपछिको आदि चाहिँ त्यहीमै छ नि त होइन। हाम्रो फेरि लभ बिबाहसम्म कस्तो कस्तो होइन, जेल नेलदेखि लगेर सब त्यो अर्को भागमा छ।
अनि
अनि त्यस्तै भएको थियो लाइफमा, जे सक्सेस भयो होइन। मैले त अझै यो मान्छे मेरो लागि पर्फेक्ट छैन सोचेको थिएँ, त्यही भएर
तर पर्फेक्ट भएछ होइन।
तर
अब योभन्दा पछि हामी काठमाडौँमा आइसकेपछि काठमाडौँ पनि हामी वान टु वान कुरा गर्थ्यौँ, एभ्रिथिङ हुन्थ्यो। उसलाई कोही केटाले बोल्ने बित्तिकै उसको आइडी मसँग हुन्थ्यो।
केटाहरू आइहाल्थ्यो साथीहरू
अनि म उसको फोन मेसेज गर्ने बित्तिकै कसैको केटाको कसैको मेसेज आउने बित्तिकै दोस्रो दिन म धनगढी, साथीहरू पनि त्यहाँ ट्याक ट्याक, कति बेला पढ्छ, कति बेला जान्छ, कति बेला खाजा खान्छ, इच एन्ड एभ्री मलाई नोटिफिकेसन आउँथ्यो।
धनगढी, अनि साथीलाई पठाइदिन्थ्यो मैले के पढेँ, म कति बेला बाहिर निस्केँ, वासरुम कति कति टाइम वासरुम गएँ,
कलेज जान्थ्यो नि त ऊ, कलेज गइसकेपछि ट्याक ट्याक साथीहरूलाई भनिरहेको थिएँ।
साथीहरू उहाँको साथीहरूले
अनि उनीहरूले भन्थे, ओइ मलाई आज तेरो गर्लफ्रेन्ड आएन है क्लास भन्थ्यो। अनि म फोन गरिहाल्थेँ, क्लास किन नगएको, अनि चाहिँ आज घरमा छ, घरमा आउनु पऱ्यो।
मलाई फेरि अहिलेसम्म पनि भनेको ती मान्छेहरू को हुन् भनेर भन्छु अहिले।
अनि एक दिन तिमीले तिम्रो एउटा बेस्ट फ्रेन्डसँग समोसा खाएको थियो कि थिएन?
केटा मेरो फेरि मेरो चाहिँ बेस्ट फ्रेन्ड चाहिँ निरज थियो क्या, त्यति बेला केटा नै थियो।
त्यो निरज
अनि एकदम धेरै ऊ चाहिँ अनि चौधरी होइन, एकदम मन पर्ने त्यस्तो अब सबै केटाहरू होइन, अहिलेसम्म जति बोले नि केटाहरू साथी सब प्रपोज गर्ने थियो, तर उसले चाहिँ मलाई कहिले पनि गरेन होइन।
साथी जे भयो नि, ऊ चाहिँ एक दिन चाहिँ निरजसँग उसले समोसा खाएर चाहिँ होइन, मलाई साथीले भनिहाल्यो।
मेरो चाहिँ राम्रो साथी चाहिँ ऊ थियो कि,
अनि भनिसकेपछि सँगै एउटै प्लेटमा अचार डुबेर खाथ्यो भने त्यसपछि म त केही नबोल्न सिधै दोस्रो दिन चाहिँ उसलाई ब्लक गरेर त्यसपछि हामी चाहिँ यस्तो चल्दा चल्दै चल्दा चल्दै अनि उसको केही हुने बित्तिकै म धनगढी पुग्थेँ।
अनि सँगै अचार डुबेर खाएको त्यो पनि भनेको हो नि। त्यो मेरो साथीलाई ब्लक गरेर उसलाई फेरि ब्लक गरेर
अनि हामी लङ डिस्टेन्स रिलेसनसिपमा बस्यौँ होइन। योभन्दा पछाडिको भाग चाहिँ हामीले अपलोड गरिसकेका छौँ, हजुरहरूलाई हेर्न मन लाग्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, हेर्नु होला है त।
माया गरिदिनु होला सबैले।
Thank you so much, keep loving, keep watching.
हस्, thank you. बिना रिजन के साथी,
यस्तो थप्पड खाएको थिएँ नि एकचोटि।
सायद अहिलेसम्म बिर्सिआएन त्यसरी होइन, बिना रिजन कि। मेरो त्यो साथीलाई मैले बेस्ट फ्रेन्ड बनाउनुको कारण पनि एकदम निस्वार्थ राम्रो होइन, पहिलादेखि दुःख पाएको त्यसो थियो कि।
अर्को भन्नु एउटा लास्टमा के भन्नु, अब तिनवटा चारवटा भनौँ, अरू के छ? किडनी फेल भएको भनिहालेँ। अनि मोबाइलै भन्ने उसलाई थाहा थिएन, सिम भने के हो भन्ने उसले त +2 पढेको ल
त्यस्तो नबनाऊ, छ्या नबनाऊ त्यसो, यस्तो भनौँ न फेरि अनि यस्तो भनौँ न, अनि केटाहरू त्यो केटाको बारेमा कुरा गरौँ न, जो मलाई होइन त्यो हो क्या, तिमीलाई बाटोमा रोकेर फुटा देखाएर विश्वास गर्यो कि त्यस्तो टाइपको इन्ट्रेस्टिङ छ, त्यो हामीले कुरै गरेन।
तारले क्या। ल 3 2 1 गो।
ल